नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संक्रमणकालीन न्याय सम्बन्धी कानुनलाई संशोधन गर्ने विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। बिहिबार राष्ट्रपति पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रमाणीकरण गरेका हुन्। लामो रस्साकसीपछि संसदका दुवै सदनले पारित गरेर पठाएपछि विधेयकले कानुनी रूप लिएको हो। संशोधनलाई सर्वोच्चले न्यायिक परीक्षण मार्फत बदर नगरेमा द्वन्द्वकालीन घटना समाधानका लागि आधार तयार हुनेछ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएकाले नै संसदीय समितिमा बयान दिनु परेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद थापाले आफूहरूसँग भएको प्रमाण छानबिन समितिलाई दिएको र सोही प्रमाणका आधारमा लामिछानेमाथि बयान लिएको उल्लेख गरेका थिए। उनले 9 मिनेटमा सबै बताउँछु भनेर रवि लामिछानेले भन्ने गरेको भन्दै 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था प्रमाणकै आधारमा आएको दावी गरेका छन्। सेवा नै अवरुद्ध हुने गरी एकैपटक दुईवटै वाइड बडी जहाज चेकका लागि पठाइएको सम्बन्धमा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले 7 दिने अल्टिमेटम सहित स्पष्टीकरण माग गरेका हुन्। मन्त्रालयले निगममा नियमित रूपमा उस्तै प्रवृत्तिमा कमजोरी एवं लापरवाहीहरूको पुनरावृत्ति हुनु तथा व्यावसायिक कार्य सम्पादन स्तर कमजोरी भन्दै स्पष्टीकरण पत्र प्राप्त भएको 7 दिनभित्र कमजोरीका वस्तुगत आधार, कारण र प्रमाणसहित मन्त्रालयमा पेश गर्न आग्रह गरेको छ। संसदीय समितिमा सांसदहरूले नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचन र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले सरकारले वायु सेवा निगम चलाउन नसकेको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका हुन्। भारत जस्तो ठूलो देशमा एयर इन्डिया निजी कम्पनीले सञ्चालन गरेको उदाहरण दिँदै नेपालमा पनि त्यही मोडलमा जाँदा केही समस्या नहुने सांसदहरूको धारणा थियो। सत्ता स्वार्थका लागि सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच गण्डकी प्रदेश सरकारमा 9 मन्त्रालय बनाउने सहमति भएको छ। गण्डकी प्रदेशसभामा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री रहेको हालको मन्त्रीपरिषद 7 सदस्यीय रहेको छ। नयाँ सत्ता समीकरण अनुसार एमाले पनि सरकारमा सहभागी हुने भएपछि मन्त्रालयको सङ्ख्या बढाउने सहमति भएको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले जानकारी दिएका छन्। इजरायल सरकारले रोजगारीका लागि त्यहाँ जान 2200 नेपालीको सूची तय गरेको छ। इजरायल सरकारले चिट्ठा प्रणालीबाट 2200 नेपालीको सूची तय गरेको हो। इजरायलको राजधानी जेरुसलेममा आयोजित एक कार्यक्रममा चिट्ठा प्रणालीबाट 1996 महिला र 1006 पुरुष कामदार छनौट गरिएका हुन्। इजरायल सरकारले जनसङ्ख्या तथा अध्यागमन विभागमा आयोजित कार्यक्रममा चिट्ठा प्रणालीबाट 2200 कामदारको सूची तय गरिएको नेपाल स्थित इजरायली दूतावासले जानकारी दिएको छ। जापान सरकारले मानव संसाधन विकास छात्रवृत्ति GDS परियोजना अन्तर्गत नेपाल सरकारलाई करिब 42 करोड 30 लाख बराबरको अनुदान सहायता उपलब्ध गराउने भएको छ। यस सम्बन्धी सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे र जापान सरकारका तर्फबाट नेपालका लागि जापानी राजदूत किकुता युताकाले नोट आदान प्रदान पत्रमा हस्ताक्षर गरेका छन्। उक्त छात्रवृत्ति कार्यक्रम अन्तर्गत नेपाल सरकारका प्रतिस्पर्धी युवा अधिकृत कर्मचारीहरूले जापानका विभिन्न विश्वविद्यालयमा 2 वर्षको स्नातकोत्तर तह तथा 3 वर्षको विद्यावारिधि PhD तहमा अध्ययन गर्ने अवसर प्राप्त गर्नेछन्। नेपाली काङ्ग्रेसका नेता एवं ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको कुनै योजना नरहेको बताएका छन्। बुधबार सिन्धुपाल्चोकमा आयोजित पार्टीको एक कार्यक्रममा उनले कुलमानलाई सरकारसँग जोडेर अनेक प्रचारबाजी गरिएकोमा चिन्ता पनि व्यक्त गरेका थिए। मन्त्री खड्काले 10 वर्षमा 28,500 मेगावाट विद्युत विदेशी मुलुकमा निर्यात गर्न सरकारको लक्ष्य रहेकाले यसलाई पूरा गर्न सरकार गम्भीर भएर लागेको जनाएका थिए। धितोपत्र बजारमा सेयर कारोबार माफक नेप्से परिसूचक आज झन्डै 37 अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 36.83 अङ्कले ओह्रालो लागेर 749.57मा ओर्लेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 8.35 अङ्कले ओह्रालो लागेर 489.79मा ओर्लेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 12 उपसमूहको सेयर मूल्यमा गिरावट आउँदा एक उपसमूहको मात्रै उकालो लागेको छ। र पेरिसमा बिहिबारबाट सुरु भएको पारा ओलम्पिक अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालका भरतसिंह महत पहिलो चरणमै पराजित भएका छन्। पेरिस स्थित ग्रान्ड पेलेसमा भरत पहिलो चरणमा जापानका मित्सुया तानाकासँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका हुन्। K44 category अन्तर्गत पुरुष 58 केजी मुनिको तौल समूहमा जापानका खेलाडीसँग भरत 19-3 अङ्कले पराजित भए। भरत वाइल्ड कार्ड मार्फत छनौट भएका खेलाडी हुन्। K44 क्याटेगोरीकै महिला 57 केजी मुनि पलेसा गोवर्धनले भेनेजुएलाकी भलेरिया मोराल्स विरुद्ध भोलि प्रतिस्पर्धा गर्नेछिन्। पेरिस पारा ओलम्पिकमा पलेसा र भरत सहित पौडीका भीमबहादुर कुमारले पनि प्रतिस्पर्धा गर्दैछन्। उनले पुरुष 50 मिटर फ्रिस्टाइलमा सहभागी जनाउनेछन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।